कुनै बेला त तपाईहरुलाई पनि दिक्क वाक्क दिक्क लाग्छ होला साथीहरु हैन, किनकि यसले चाहिँ डेली भिडियो अपलोड गर्छ, डेली भिडियो हाल्छ भनेर कति हेर्नु यसको भिडियो भनेर वाक्क दिक्क लाग्नुभयो होला हैन। त्यस्तो नसोच्नु होला, त्यस्तो वाक्क दिक्क नहुनु होला साथीहरु, किनकि म आज पनि एउटा इन्फर्मेसन भिडियो लिएर आएको छु। किनकि यहाँ आजको भिडियोमा चाहिँ यहाँ रोमानियामा 7-8 लाख रुपियाँ खर्च गरेर चाहिँ आउँदा के कस्तो तरिकाले आउँदा ठिक होला, आउँदा राम्रो होला कि नहोला भन्ने विषयमा आज यो भिडियोमा भन्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाईँहरू रोमानियामा आउने सोच हुनुहुन्छ, रोमानियामा एप्लाई गर्ने सोच हुनुहुन्छ भने चाहिँ तपाईँहरू आजको भिडियो हेर्नुपर्ने हुन्छ, किनकि यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने एप्लाई गर्नु होला, नराम्रो लाग्यो भने एप्लाई नगर्नु होला है त। त्यही भन्न चाहे साथीहरू, आजको भिडियो तपाईँहरूले रोमानिया आउने सोचमा हुनुहुन्छ भने चाहिँ यो भिडियो हेर्नै पर्ने हुन्छ है। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले थाहा पाउनुहुनेछ अनि टक्क राम्रो लाग्यो भने एप्लाई गरेर आउन सक्नुहुन्छ है त। भिडियोलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब ठोकेर चाहिँ डब्लुएल लामा फ्यामिली बन्न चाहिँ नछोड्नु होला है त। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि म एउटा इन्फर्मेसन भिडियोको साथ मेरै जक्सनमा आइसकेको छु साथीहरू। कुनै बेला त तपाईहरुलाई वाक्क दिक्क पनि लाग्छ होला हैन, यो चाहिँ कति भिडियो अपलोड गर्दो रहेछ, कति एकै ठाउँमा बसेर भिडियो बनाउँदो रहेछ भनेर वाक्क दिक्क पनि लाग्छ होला हैन। त्यस्तो नसोच्नु होला साथीहरू, हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु है। किनकि अब मेरो चाहिँ यताउता जाने ठाउँ पनि छैन कि, धेरै छैन हैन। उतातिर गयो भने अब गाडीहरू धेरै आउँछ, त्यही भएर अब गाडीहरू आइराख्ने ठाउँमा हिँडिराख्दाखेरि आफैलाई पनि डेन्जर हो हैन। त्यही भएर उतातिर हिँड्नुभन्दा यतै बसेर बनाएको राम्रो भनेर चाहिँ म चाहिँ यतैतिर बस्ने गर्छु प्रायः। अनि यो चाहिँ मेरो एकदम फेभरेट जक्सन हो क्या, यहाँ चाहिँ टक्क बस्ने ठाउँ छ। मैले यहाँ मेरो ठाउँ पनि देखाएको थिएँ तपाईँहरूलाई, जक्सन पनि तपाईँहरूले पक्कै पनि हेर्नुभयो होला होइन। अनि यहीँ समुद्र छ, समुद्रको पुरा चिसो हावा आउँछ होइन। त्यही भएर नै मेरो चाहिँ फेभरेट जक्सन हो क्या यो, टक्क रुख मुनि होइन। तिलको घाम लाग्यो भने यहाँ चाहिँ टक्क शीतल हुन्छ, चिसो हावा आउँछ। त्यही भएर मेरो चाहिँ प्रायः मनपर्ने जक्सन भनेको यही हो। त्यही भएर म प्रायः जस्तो यही जक्सनमा बसेर भिडियो बनाउने गर्छु है साथीहरू। तपाईँहरू वाक्क दिक्क नलाग्नु होला, हेरिदिनु होला भन्न चाहन्छु। पक्कै पनि तपाईँहरूलाई मेरो भिडियोबाट छोटो मिठो भए पनि जानकारी भएको होला भन्ने आशा गरिरहेको छु साथीहरू है। अनि आज पनि म यति भन्दै आज पनि एउटा भिडियो बनाउँदैछु साथीहरू। आजको भिडियो चाहिँ पक्कै पनि के कस्तो बनाउँदैछ त भनेर तपाईँहरूलाई टाइटल र थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। किनकि मैले यो विषयमा अस्ति पहिला पनि भिडियो बनाइसकेको थियो, तर त्यो भिडियो चाहिँ अब हेर्ने जतिले हेरिसक्यो होला। अनि जति पनि नयाँ नयाँ भ्युवर्स आउँदै हुनुहुन्छ नि, उहाँहरूले चाहिँ मलाई सोधिरहेछ क्या, रोमानियाको बारेमा के कस्तो छ, रोमानियामा आउँदा कस्तो होला भनेर चाहिँ उहाँहरूले सोधिरहनु भएको छ। फेरि म यहाँ रोमानियामा आउँदा चाहिँ के कस्तो हुन्छ भन्ने बारेमा भिडियो बनाउँदैछु साथीहरू। कम्तीमा पनि रोमानिया आउँदा 7-8 लाख रुपियाँ लाग्छ होइन। 7-8 लाख रुपियाँ तिरेर चाहिँ रोमानिया आउँदा राम्रो हुन्छ कि ठिक हुन्छ कि हुँदैन, कस्तो तरिकाको कामहरू पाइन्छ, कति स्यालेरीहरू कमाइन्छ भन्ने विषयमा यो भिडियोमा भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूलाई रोमानियाको बारेमा चाहिँ सबै कुरा थाहा हुन्छ है त। त्यही हो साथीहरू, ढिला नगरी सुरु गरौँ अब है। तपाईँहरू सुरुमा आउने बेलामा चाहिँ होइन, तपाईँहरू रोमानिया आउन चाहनुहुन्छ भने होइन, रोमानियामा सोचेको जस्तो सजिलो छैन, किनकि रोमानियामा भने जस्तो सजिलो छैन होइन, गाह्रो हुन्छ। यहाँ भनेको यो रोमानियामा भनेको तपाईँको 100मा 75% चाहिँ मान्छेहरू पागल टाइपको हुन्छ क्या, त्यत्तिकै रिसाउने, त्यत्तिकै किचकिच गर्ने, त्यस्तो टाइपको मान्छेहरू धेरै हुन्छ। यो रोमानियामा मात्रै होइन, अरू अरू युरोप कन्ट्रीहरूमा पनि त्यस्तै हुन्छ क्या होइन। मैले चाहिँ यहाँ रोमानिया मात्रै हो कि अरू कन्ट्रीहरूमा पनि यस्तै पागल मान्छेहरू हुन्छ भनेर मैले त्यहीँको मान्छेलाई सोधेको।
यहीँको मान्छेलाई यहीँको मान्छेलाई भन्छ क्या, यहाँ रोमानिया ठाउँ ठिक छ, देश एकदम राम्रो छ, एउटा एकदम ब्युटिफुल कन्ट्री हो, तर यहाँको मान्छे ठिक छैन, यहाँको मान्छे पागल हुन्छ भनेर यहीँको मान्छेले यहीँको मान्छेलाई भन्छ क्या पागल भनेर। हो, त्यही भएर यहाँको मान्छे चाहिँ 100मा 75% मान्छे चाहिँ पागल टाइपको हुन्छ होइन, किनकि उनीहरू त्यत्तिकै रिसाउने, त्यत्तिकै गाली गर्ने। झन् हामी त बाहिरको मान्छे भइहाल्यो होइन, बाहिरको मान्छेलाई अलिकति काममा पेलाउन खोज्ने त्यस्तो टाइपको हुन्छ। फेरि सबै त्यस्तो हुँदैन, 75% त्यस्तो हुन्छ। फेरि 25% त एकदम राम्रो, हाम्रोभन्दा पनि धेरै राम्रो मनहरू हुन्छ फेरि उनीहरूको होइन, सबै त्यस्तो हुँदैन। त्यही भएर रोमानियामा तपाईँहरू आउने सोच गर्दै हुनुहुन्छ भने भने जस्तो सजिलो छैन। त्यही भएर तपाईँहरू आउनुभन्दा अगाडि धेरै सोच्नु होला, किनकि फेरि रोमानिया आउनलाई पनि 7-8 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ। यदि तपाईँहरू म अरूको गाली पनि खप्न सक्छु, म जस्तो दुःख पऱ्यो भने गर्न सक्छु, जे भए नि दुःख गर्ने त हो, दुःख गर्न जान लागेको हो भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू आउनु होला, एप्लाई गर्नु होला होइन। किनकि तपाईँहरू नेपालमा पनि कामै नगर्ने होइन, कामै नगरी बस्ने मान्छेहरू चाहिँ यहाँ टिक्न गाह्रो हुन्छ। म सिधै भन्छु होइन, तपाईँहरू नेपालमा काम नगर्ने, हल्लेर खाने, यताउति अब मोज मस्ती गरेर हिँड्ने मान्छे त यो ठाउँमा आएर काम गर्न सक्दैन क्या, किनकि यहाँ भनेको धेरै काम गर्नुपर्छ, धेरै पेलना हुन्छ होइन। त्यस्तो मान्छेहरूले हतपत काम गर्न सक्दैन है। त्यही भएर चाहिँ एकदम नेपालमै दुःख गरिरहने मान्छे, नेपालमै राम्रो काम गरिरहने मान्छे, काम गर्ने बानी परिसकेको मान्छेहरू चाहिँ फेरि मस्तले गर्न सक्छ। अरूको गाली पचाउन सक्नु पर्यो होइन, अरूले किचकिच गरेको पचाउन सक्नु पर्यो, रिस उठे पनि हाँसेर बोल्न सक्नु पर्यो होइन, त्यस्तो त्यस्तो हुन्छ। त्यही भएर तपाईँहरू 7-8 लाख लगानी गर्नु अगाडि त्योभन्दा पहिला धेरै सोच्नु होला रोमानियामा आउनको लागि, किनकि यहाँ भने जस्तो सजिलो छैन है। अनि भनेको जस्तो सजिलो छैन। अनि कामहरू पनि पाउन त काम त धेरै पाउँछ यो ठाउँमा, काम नपाउने होइन होइन। कम्पनीको काममा पाउँछ, वेयर हाउसहरू, प्याकिङ कम्पनीहरू, फ्याक्ट्रीहरू, कार वासहरू, होटेलहरू, जताततै पाउँछ काम चाहिँ। काउ फार्महरू, एग्रिकल्चर, कन्स्ट्रक्सन, काम चाहिँ जे पनि पाउँछ, तर आफूले गर्न सक्नु पर्यो। अनि उनीहरूले गाली गरेको खप्न सक्नु पर्यो, किचकिच गरेको खप्न सक्नु पर्यो। फेरि त्यो सबैले किचकिच गर्छ, गाली गर्छ भन्ने हुँदैन। फेरि कुनै त्यस्तै कम्पनीमा त्यस्तै म्यानेजर, त्यस्तै साहु पऱ्यो भने चाहिँ त्यस्तो हुन्छ भन्न खोजेको हो। त्यस्तो त्यस्तो खप्नुपर्छ। तपाईँहरू यदि खप्न सक्छ भने चाहिँ मस्तले एप्लाई गर्नु होला। अनि एप्लाई गर्नु अगाडि मैले भनिसकेको छ अरू अरू भिडियोहरूमा पनि, एप्लाई गर्नु अगाडि तपाईँहरू म्यान पावरसँग राम्रो राम्रो म्यान पावर खोज्नु होला, राम्रो म्यान पावरसँग लिङ्क राख्नु होला। नत्र भोलिको दिनमा यहाँ आएर फेरि कार्ड सार्ड नबनाउने भयो भने इलिगल हुन्छ, गाह्रो हुन्छ। अनि यहाँ स्यालेरीको तपाईँहरू 8, 9, 7-8 लाख रुपियाँ लगानी गरेर आइसकेपछि तपाईँको यहाँ कमाउने स्यालेरीको बारेमा पनि भन्छु म सुरुमा होइन। तपाईँहरू यहाँ आइसकेपछि नर्मली बेसिक स्यालेरी भनेको 80,000 भन्दा माथि कमाउनु हो, त्योभन्दा कम चाहिँ हुँदैन। 80,000 चाहिँ नर्मली हुन्छ भनौँ न। अहिलेको अवस्थामा नर्मली 80,000 बेसिक हुन्छ। त्यसपछि अब त्योभन्दा आफूले आफ्नो कम्पनी हेरी हेरी हुन्छ होइन। ओभर टाइम पायो भने, जस्तै आफ्नो कम्पनीले त्योभन्दा स्यालेरी बढी दियो भने त्यही हिसाबले हुन्छ। तपाईँहरूले सुरुमा आउँदाखेरि के सोच्नु भने मेरो स्यालेरी चाहिँ 80,000 हुन्छ भन्ने सोच चाहिँ बोकेर आउनु होला होइन। त्योभन्दा बढी कमायो भने आफ्नै त हो नि, केही फरक पर्दैन होइन। 80,000देखि माथि, 80,000, 90,000, 1 लाख, कुनैले त 1.5 लाख पनि कमाइरहेछ, कुनैले 2 लाख पनि कमाइरहेछ यही ठाउँमा बसेर हो। त्यही भएर चाहिँ तपाईँहरू एकदम रोमानिया आउनुभन्दा अगाडि धेरै सोच्नु होला। रोमानिया आउनुभन्दा अगाडि यो भिडियो हेर्नु होला, अनि के कस्तो तरिकाले हुने रहेछ, जाँदा हुने रहेछ कि नजाँदा हुने रहेछ कि भन्ने सोच्नु होला होइन। किनकि भने जस्तो सजिलो छैन। किनकि यो कन्ट्री भनेको रोमानिया भनेको, ओहो हावा आयो ठुलो। यो कन्ट्री भनेको युरोप कन्ट्री मध्येमा एकदम गरिब युरोप कन्ट्रीमा पर्छ होइन। त्यही भएर हाम्रो नेपालीहरू पनि प्रायः जस्तो यहाँ आइसकेपछि अर्को अर्को ठाउँ भाग्ने गर्छ अरे। तर अरू देशमा भन्दा फेरि फेसिलिटी यो रोमानियामा छ क्या। फेरि अरू देशमा भागिसकेपछि सबै आफैले बेहोर्नुपर्छ, आफैले गर्नुपर्छ होइन। यताउता अब कन्भर्ट गर्दाखेरि त यहाँको स्यालेरी र त्यहाँको स्यालेरी त उस्तै उस्तै हुन्छ कि फेरि, किनकि त्यहाँ अलिकति स्यालेरी बढी होला होइन। बढीको पाउनुको अनुसारमा फेरि आफैले रुम भाडा तिर्नु पऱ्यो, आफैले खानु पऱ्यो, आफैले बत्तीको बिल तिर्नु पऱ्यो, आफैले पानीको बिल तिर्नु पऱ्यो, रुम भाडा सबै सबै आफैले गर्नुपर्छ क्या अरू युरोप कन्ट्रीमा चाहिँ। तर यहाँ चाहिँ फेरि सबै कम्पनीले दिन्छ। त्यही भएर यहाँ बेसिक स्यालेरी थोरै भए पनि अरू ठाउँमा, अरू युरोपमा धेरै भए पनि यताउति सबै कन्भर्ट गर्दाखेरि त उस्तै उस्तै स्यालेरी हुन्छ क्या। उनीहरूले पनि अब उता अर्को युरोप कन्ट्रीतिर 1000-1500 युरो कमायो भने खानाको कढाउँदा, बत्तीको बिल सबै यताउति सबको कढाउँदाखेरि त त्यही हो क्या, महिनामा 1 लाख 80-90 हजार, 1-1.5 लाख त्यस्तै बच्छ कि उनीहरूको पनि हो। त्यही भएर चाहिँ धेरै मान्छेहरूले यो रोमानिया चाहिँ नराम्रो छ, रोमानिया कन्ट्री यस्तो उस्तो भनेर धेरैजनाले भनिरहेको छन् होइन। तर यहाँबाट यो रोमानिया छोडेर गएको साथीहरूले पनि यहाँ रोमानिया मिस गरिरहेको छ क्या अहिले कुनै कुनै साथीहरूले। होला कुनैले यहाँबाट गएपछि पनि राम्रै काम पायो होला, राम्रै स्यालेरी पायो होला होइन। तर कतिपय साथीहरूले चाहिँ यहाँ रोमानियामा जस्तो मोज चाहिँ छैन रहेछ यो युरोप, अरू युरोप कन्ट्रीहरूमा, किनकि यहाँ भनेको सबै जिम्मेवारी आफ्नो टाउकोमा हुँदो रहेछ भनेर भनिरहेको छ कि उनीहरूले। त्यही भएर साथीहरू है, खासै यो युरोप कन्ट्री, यो रोमानिया चाहिँ धनी कन्ट्री होइन, धनी देश होइन, टन्नै स्यालेरी कमाउँछ भन्ने हुँदैन। किनकि आफूले काम गर्दै गएपछि, पुरानो हुँदै गएपछि राम्रो कम्पनी पऱ्यो भने स्यालेरी बढ्दै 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 गयो भने चाहिँ हामीले पनि गर्न सक्छ। यहाँ 1-1.5 लाख 2 लाखसम्म कमाउन नि सक्छ पछि पछि गएर। सुरुमा त अब त्यत्रो धेरै सपना देखेर त आउने कुरो भएन। फेरि मैले अहिले 2 लाख कमाउँछ भन्दैला र फेरि भोलि अब तपाईँहरूले यहाँ आएर 80,000 कमायो भने त ए यो मुला त फाडा पो रहेछ, यसले त यस्तो बोलेको थियो, अहिले हामीलाई यति पायो भनेर भन्ला होइन। हो, त्यही भएर अहिले नै म तपाईँहरूलाई ठुलो सपना देखाउँदैन, किनकि नर्मली बेसिक पाउने भनेको 80,000 हो, 80,000देखि माथि हो। त्यही भएर सुरुमा चाहिँ त्यति कमाउँछु भन्ने सोचले बोकेर आउनु होला। त्योभन्दा बढी कमायो भने आफ्नै हो, आफ्नै लागि हो, जति कमाए पनि होइन, त्यो त कम्पनी अनुसार हुन्छ। त्यही भएर रोमानिया आउनुभन्दा अगाडि चाहिँ धेरै सोच्नु होला। 7-8 लाख लगानी गरेर आउनुभन्दा अगाडि धेरै सोच्नु होला, किनकि तपाईँहरू म चाहिँ 2-3 महिनामा विदेश जानु छ, छिटो पैसा कमाउनु छ भन्ने सोच छ भने चाहिँ यहाँ रोमानियामा एप्लाई नगर्दा नि हुन्छ, किनकि रोमानियामा त्यति छिटो भिसा लाग्दैन। अहिले त झन् धेरै ढिलो हुन्छ, कम्तीमा पनि तपाईँको कम्तीमा पनि 1 वर्ष त लाग्छ लाग्छ तपाईँको है। सुरुमा अफर लेटर आउनु पर्छ, डकुमेन्ट मिलाउनु पऱ्यो, त्यसपछि अफर लेटर आउँछ, त्यसपछि वर्क पर्मिट आउँछ, त्यसपछि दिल्ली एम्बेसीको डेट आउँछ तपाईँहरूको इन्टरभ्यूको लागि। फेरि त्यसपछि एम्बेसी इन्टरभ्यू भइसकेपछि तपाईँहरूको भिसाको रिजल्ट कुर्नुपर्छ होइन। त्यही भएर नर्मल 1 वर्ष चाहिँ ठक्क लाग्छ भनौँ न, 1 वर्ष लाग्छ रोमानिया आउनको लागि। फेरि कुनै कुनै कम्पनीले त छिटो पनि ल्याउन सक्छ, उनीहरूलाई इमर्जेन्सी मान्छे चाहियो भने 1 वर्ष लाग्छ भन्नु पनि हुँदैन होइन। त्यो त एजेन्टहरू म्यान पावरहरूमा भर पर्छ, 1 वर्षभन्दा छिटो नि हुनसक्छ, ढिलो नि हुनसक्छ क्या, त्यस्तो हुन्छ होइन। त्यही भएर तपाईँहरू छिटो जानु छ, छिटो कमाउन जानु छ भने चाहिँ अब युरोप कन्ट्री तपाईँ ट्राई नगर्दा नि हुन्छ, किनकि युरोप कन्ट्री जुनसुकै देशमा पनि क्या, जुनसुकै युरोप कन्ट्रीहरूमा पनि भिसा चाहिँ ढिलै लाग्छ कि, किनकि हाम्रो नेपालमा अब एम्बेसीहरू छैन नि त, युरोप कन्ट्रीको एम्बेसी कुनै पनि छैन। भिसा हान्नको लागि अब दिल्ली नै जानुपर्छ, त्यही भएर नै होला सायद। अनि अहिले जान मिल्ने भनेको पोल्यान्ड, ग्रिस, अस्ट्रिया, धेरै देशहरू छन्, जर्मनी अनि पोर्चुगल पनि जान मिल्दो रहेछ। धेरै भिसा लाग्दैन, अलिअलि लाग्छ होइन, एउटा दुइटाको। बुल्गेरिया पनि अहिले सेन्जेन भएको छ, यो रोमानियासँगै सेन्जेन भएको छ बुल्गेरिया हो। त्यस्तो धेरै देशहरू छ युरोप कन्ट्री हामी जान सक्ने होइन, तर भिसा चाहिँ ढिलो लाग्छ क्या यो युरोप कन्ट्रीहरूमा। त्यही भएर यदि तपाईँहरू छिटो पैसा कमाउनु छ भने युरोप कन्ट्री ट्राई नगर्नु होला होइन।
2-3 महिना 4-5 महिनामा विदेश जानु छ भने चाहिँ अरू अरू गल्फ कन्ट्रीहरूमा पनि ट्राई गर्न सक्नुहुन्छ तपाईँहरू। यही युरोप कन्ट्रीमा मात्रै पैसा कमाउँछ भन्ने पनि होइन, के अरू गल्फ कन्ट्रीहरूमा पनि यहाँको बराबरी, कुनैले त यहाँभन्दा धेरै पैसा स्यालेरीहरू कमाइरहेको हुन्छ गल्फ कन्ट्रीतिर पनि। मैले गल्फ कन्ट्रीमा चाहिँ अब कमाउँदै कमाउँदैन भन्न खोजेको त होइन, झन् यहाँभन्दा धेरै पैसाहरू स्यालेरीहरू कमाउँदो रहेछ कि त्यो गल्फ कन्ट्रीहरूमा त कुनैले त। त्यही भएर तपाईँहरू छिटो विदेश जानु छ भने चाहिँ गल्फ कन्ट्रीतिर ट्राई गर्नु। होइन म एक न एकचोटि चाहिँ युरोप कन्ट्री छिर्छु, युरोप छिरेर युरोपमै पैसा कमाउँछु, कति वर्षलाई हुन्छ म यति वर्षलाई चाहिँ युरोपियन हुन्छु भन्ने सोचले चाहिँ आउनुभयो भने चाहिँ तपाईँहरू एक वर्ष जति कुरेर मस्त आरामले एप्लाई गरेर ढुक्कले आउन सक्नुहुन्छ है त। अनि त्यसपछि तपाईँहरू पनि यहाँ आइसकेपछि तपाईँहरू पनि युरोपियन हुन्छ साथीहरू। त्यही हो, यति नै आजको भिडियो। यदि तपाईँहरू 7-8 लाख लगानी गरेर आउनुभन्दा अगाडि चाहिँ धेरै सोच्नु होला, धेरै बुझ्नु होला, त्यसपछि मात्रै आउनु होला। त्यही भने मैले, धेरै लामो कुरा पनि के गर्नु होइन। अनि रोमानिया आउँदाखेरि चाहिँ राम्रो मेन पावर खोजेर, भरपर्दो एकदम विश्वासिलो मेन पावर खोजेर एप्लाई गर्नु होला है त। त्यही भन्न चाहन्छु साथीहरू। आजको भिडियो यति नै। फेरि भेटौँला अर्को भिडियोमा। भिडियोलाई पुरा हेर्नु होला। भिडियोलाई पुरा हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्ता यस्तै भिडियोहरू बनाउँदै जानेछु तपाईँहरूको लागि। धेरै भिडियोहरू त बनाइसकेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो WL लामा च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। त्यही भन्न चाहन्छु साथीहरू, आजको लागि यति नै। फेरि भेटौँला नेक्स्ट भिडियोमा है त।